विदेशी प्रेमीसँग बिवाह गर्ने तयारीमा थिइन् मुना। मुनाको बुबाले खोले सबै वास्तविकता। बबिको कालो कर्तुत बाहिरियो। अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भए पश्चात प्रहरीको अनुसन्धान जारी छ। हत्यारा बबी सिंह शाह पक्राउ परिसकेका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानमा यो हत्या डकैती वा लुटपाटको लागि भएको देखिएको थियो। यद्यपि अदालतमा पेश गरिएको कागजातहरूमा बबी शाह मुनासँग पहिलेदेखि परिचित रहेको दावी गरिएको छ। यसलाई मुनाका निकट स्रोतले पनि पुष्टि गरेका छन्। छोरीको हत्या भएसँगै मुनाका बुबाले समेत यस विषयमा मुख खोलेका छन्। अमेरिकामा रहेका एक नेपाली युट्युबरसँग कुरा गर्दै उनले आफू छोरीको घटनाबाट आफू पीडामा रहेको बताएका छन्। श्याम भन्छन्, छोरीसँग मेरो सम्पर्क भइराख्थ्यो। 4-5 महिना अगाडि कुरा गर्दा छोरीले म विदेशमै बिहे गर्छु होला बुबा, नरिसाउनु भनेकी थिइन्। मैले निर्णय लिन हतार नगर भनेको थिएँ। उनले आफू सेनाको जागिरबाट अवकाश पाएपछि 2017मा विदेशिएको बताए। रिटायर्ड भएपछि 1.5 वर्ष घरमै बसे, त्यसपछि दुबई आएको हुँ। मलाई बिदा गर्न छोरी र आमा एयरपोर्टमै आएका थिए, उनले भने। आफूले श्रीमती र छोरीलाई अदालतले भने अनुसार रकम दिएर सम्बन्ध विच्छेद गरेको उनको भनाइ छ। मुना एक 25 वर्षीय अमेरिकी युवकसँग प्रेममा थिइन्। गत पुस महिनामा आफ्नो जन्मदिनको पार्टीका क्रममा पल्लो टेबलमा खाइरहेका ती युवकले मुनालाई मन पराएका थिए। पछि भने प्रपोज गरेको र मुनाले पनि स्वीकारेको उनकी आमा अनिता पाण्डेले बताएकी छिन्। यद्यपि पछिल्लो समय प्रेमीसँग मुनाको सम्बन्ध बिग्रेको उनको भनाइ छ। सुरुमा बिहेको कुरा गर्थे, मैले हेराएर मात्र गर्नुपर्छ है नानी भनेकी थिएँ। सञ्चारकर्मीसँग कुरा गर्दै अनिताले भनिन्, 2-3 महिना अगाडि त्यो केटाको व्यवहार मलाई त्यति ठिक लागेन मामु भनेकी थिए। मुनाका आमा र बुबाको केही वर्ष अगाडि अदालती सम्बन्ध विच्छेद भएको थियो। मुनाकी आमा अनिताले श्रीमानले आफू र छोरीलाई चरम यातना दिने गरेको विभिन्न अन्तर्वार्तामा बताएकी छिन्। हामीले राम्रो लागेको खाएको उसलाई सह्य हुँदैन थियो। मिठो मसिनो खाएको देख्यो कि कुटपिट गर्थ्यो, उनले भनेकी छिन्। आफूले दुःख गरेर थानकोटमा बनाएको घरबाट लखेटिनु परेको र एक्लै सङ्घर्ष गरेर छोरीलाई अमेरिकासम्म पुर्याएको उनको भनाइ छ। अब कुरा गरौँ के मुना र बबीको पहिलेदेखि चिनजान थियो त? मुना विगतमा काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्दा शाहले उनलाई देखेका थिए। शाह बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेको प्रत्यक्षदर्शीको भनाइ छ। शाह बारम्बार आउँथे र महिला कामदारसँग कुरा गर्ने गर्थे। उनीहरूलाई टिप्स पनि दिन्थे। रेस्टुरेन्टमा म्यानेजरलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। मुनासँगै एउटा मोबाइल स्टोरमा काम गर्ने र आफूलाई मुनाको दाइ जस्तै मान्ने एक पुरुष साथीले स्थानीय सञ्चार माध्यमसँग कुरा गर्दै मुना शनिबार राति 8:05मा स्टोरबाट निस्किएको बताए। उनी कलेज पढ्थिन् र मसँगै काम पनि गर्थिन्। काममा एकदमै मेहनती थिइन्। सबैले उनलाई मन पराउँथे। उनी भन्छन्, शनिबार राति 8:05मा कामबाट निस्केकी थिइन्। त्यस रात आफूले बारम्बार गरेको टेक्स्ट म्यासेजको जवाब नदिएको उनले बताए। मुना स्टोरबाट निस्किएको 2 घण्टापछि बबी शाह मुनाको अपार्टमेन्टबाट निस्किएको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको थियो। बबीले मुनालाई दुर्व्यवहार गर्न खोजेको र प्रतिवाद गर्न खोज्दा गोली चलाएको हुन सक्ने आशंका पनि कतिपयले गरेका छन्। कलेज पढ्ने विद्यार्थीमाथि लुटपाटको लागि मात्रै हत्या गरेको नहुन सक्ने विश्लेषण गरिएको छ। शाह आपराधिक मात्र नभएर चारित्रिक रूपमा पनि पतित व्यक्ति भएको पाइएको छ। उनी सुगर ड्याडी नामक डेटिङ एपमा दर्ता रहेको र राम्री राम्री युवतीहरूको खोजीमा रहने गरेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। उनको तस्बिर सार्वजनिक गरिए लगत्तै एक महिलाले निज व्यक्तिलाई आफूले सुगर ड्याडी एपमा भेटेको सूचना प्रहरीलाई दिएकी थिइन्। शाहले मुनासँग नजिकिने प्रयास गरिरहेको तर आपसी सम्बन्धमा रहे नरहेको अनुसन्धान भइरहेको बताइएको छ।